आधा उमेर त त्यतिकै एक्लै काट्यो, सिङ्गल काट्यो भनौँ। अब बुढा पनि अब इन्डियातिर उतैतिर बस्नुभयो। जुन बेलामा मलाई आवश्यक थियो त्यो बेलामा अब मलाई एक्लै जिन्दगी हाल्न पर्यो, बच्चाहरू साना थिए। त्यति बेला अब श्रीमानको आवश्यक हुने बेला म एक्लै मेरो जिन्दगी हालेँ। धेरै दुःख मेहनत, धेरै सङ्घर्ष पनि धेरै गरेँ। मुटुको रोग छ, डाक्टरले भन्छन् तपाईँ जति सक्नुहुन्छ खुसी हुनुहोस्, रमाउनुहोस्, टेन्सन भने गर्दै नगर्नुहोस्, तपाईँ नयाँ जिन्दगी जिउनु भएको छ, तपाईँ जस्तो रोग लागेको मान्छे मर्छन्, बाँच्दैनन्, तर तपाईँ बाँच्नु भएको खुसी हुनुहोस् भन्नुहुन्छ। अनि अस्पतालमा जाँदाखेरि पनि सबै डाक्टरहरूले यो मुटुको भल्भ फेर्न पर्छ भन्नुहुन्छ। मैले त्यत्रो मुटुको भल्भ फेर्ने मसित त्यति पैसा पनि छैन। अब जति दिन बाँचिन्छ, जसरी बाँचिन्छ बाँचिन्छ भन्छु र औषधि खानुहोस्, औषधिले जति दिन तपाईँलाई बचाउँछ बचाउँछ, औषधि खान नछोड्नु होला, नाच्नुहोस्, गाउनुहोस्, रमाउनुहोस्, तर टेन्सन भन्ने गर्दै नगर्नुहोस् भन्नुहुन्छ। र म यस्तो नाच्ने गाउने रमाउने गर्छु। जारा टेक्छु साइलो दाइ हुई पहिरो जाने, जा टेक्छु साइलो दाइ हुई पहिरो जाने, को छ मेरो साइलो दाइ कराकै मन खाने। आज भोलिका दिदीबहिनी विदेश जान्छन्, नेपाली दाइ भाइलाई घृणा गर्छन्, अब दुनियाँभरि बङ्गाली अरबीहरूसित लाग्छन्। तर मलाई चाहिँ मेरो मनमा त्यस्तो भएन। कहिले कहिले फोनमा कोही नेपाली दाइ भाइ बोल्दाखेरि यस्तो लाग्थ्यो कि मेरो आफ्नै आमाले जन्माएको भाइ बहिनी जस्तो, त्यसरी माया लाग्थ्यो। माया भन्ने के रहेछ भन्ने कुरा मलाई त्यही विदेश गएपछि थाहा भयो। तर बिउ लिउनलाई आएको, लिउनलाई आएको, कालो चस्मा देखेर मन लागेको डाली पलायो।
तिमीले गर्छौ मायामा बहना, मायामा बहना, लाउँ कि नलाउँ अर्कैको गहना, डाली पलायो। जन्मन्छ मान्छे, मर्छ मान्छे, यस बीचमा हुने अनगिन्ती क्रियाकलापले बदलिन्छ मान्छेको जीवन र बन्छन् गीत सङ्गीत। नमस्कार, म हौँ वीरेन्द्र ओली। हामी यति बेला रमाइला कुराकानी साथै त्योभन्दा पनि गीत सङ्गीत मैले अघि सुरुवातमै भने र केही जीवन जगतका कुरा पनि गर्नेछौँ। फ्रेममा देखिसक्नु भएको छ, यहाँभन्दा पहिला पनि मिडियामा आइसक्नु भएको छ। हामी भने सुरुवात गर्दैछौँ, यहाँलाई थाहा छँदैछ। हामीले सामान्यभन्दा सामान्य कुराकानी, गीत सङ्गीत र सबै कुराकानीहरू ल्याउने कोसिस पनि गरिरहेकै छौँ र हामीले सामान्य मान्छेहरूको पनि कुराकानी गर्छौँ, राजनीतिक बहस पनि गर्छौँ। हामीलाई जलजला टिभीको फेसबुक र युट्युबबाट एकैसाथ हेर्नुहुन्छ। थुर्पा अनलाइन पनि हाम्रो साथमा आज हुनुहुन्छ। हामी दुवैजना चाहिँ यहाँ आएका छौँ। यहाँलाई जुनसुकै ठाउँबाट पनि हामीलाई हेर्न सक्नुहुन्छ र उहाँलाई मैले पहिलोचोटि भेटिरहेको छु। उहाँ चाहिँ धेरै विदेश पनि बस्नुभयो अरे, दुःख पाउनुभयो अरे भन्ने पनि छ, गीत पनि गाउनुहुन्छ अरे भन्ने छ। र उहाँको कुराकानी के छन् त वास्तवमा जीवन जगत र अन्तरङ्ग बारेमा कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँको परिचय पनि उहाँबाट दिन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते
तपाईँको नाम पनि आफै भन्नुहोस् एकचोटि दर्शकहरूलाई सुन्ने गरी।
हजुर, नमस्ते सम्पूर्ण दर्शकहरूलाई। मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूलाई सबैलाई फेरि पनि नमस्ते।
ढोकिदिएँ,
ढोकिदिया।
धड्कन रोकिदिएँ, धड्कन चाहिँ रोक्न पाउनुहुन्न, सिन्दुर लाउनु भएको छ हो।
मेरो नाम चाहिँ गिरादेवी विक हो। अब धेरै सरहरू आउनुहुन्छ, इन्टरभ्यू लिउनुहुन्छ, जानुहुन्छ।
हजुर।
अब खै के हो के हो, म त कलाकारै बन्छु कि जस्तो लाग्छ कहिले कहिले त।
ए तपाईँ भइसक्नुभयो कलाकार।
भानी हुने भए हुने हुन्न।
अब कलाकार म बनाउँछु तपाईँलाई, म पनि कलाकारै हो।
ल हुन्छ, हो र
त्यही भएर तपाईँले चाहिँ गीत गाउनुहुन्छ भने गीत गाउन लाने हो तपाईँलाई।
गाउँछु, गाउँछु गीत त।
गाउनुहुन्छ? के गीत जान्नु भएको छ त? सुरुवातमा एउटा गीत सुन्ने, त्यसपछि कुराकानीतिर लाग्नुपर्छ।
म जे पनि
सुरुवातमा मनबाट आउने, तपाईँले चाहिँ मनबाट आउनेवाला गीत चाहिँ जानु पर्यो क्या।
मलाई जस्तो पनि आउँछ कि गीत गाउन, नाच्ने खाले पनि आउँछ, रुने खाले पनि आउँछ, अनि सुन्ने खाले पनि आउँछ। तपाईँलाई कस्तो मनपर्छ भन्नु न?
म राम्रै गीत सुन्छु तपाईँको, जुन तपाईँ मनबाट आएको छ त्यही सुनाउनुहोस्।
सुरु गर्नु नि त तपाईँले एउटा।
होइन त म अहिले गाउँछु तपाईँसँग, पहिला तपाईँले गाउनुहोस् पहिला।
डाली पलायो तर माया पलाइन, यति त टोलाइन झनै बोलाइन, यति त टोलाइन झनै बोलाइन।
यस यति टोलाउनु भयो तपाईँ।
इन्टरभ्यू लिउनलाई आएको, लिउनलाई आएको, कालो चस्मा देखेर मन लागेको, डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झनै बोलाइन।
ल प्रहार गर्नुभएको छ है साथीहरू, मलाई पनि केही भन्न मन लाग्यो, म अर्कैको हुनुहुन्न रहेछ। त्यही म भन्छु अब सिन्दुर लाउनै भएको छ, सिङ्गल होइन होला पक्कै पनि। हे तिमीले गर्छौ मायामा बहना, मायामा बहना, लाउँ कि नलाउँ अर्कैको गहना, डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
तिम्रो हाम्रो मन मिल्नु पर्छ, मन मिल्नु पर्छ, गहना अर्कैको भए नि के गर्छ, डाली पलायो,
डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै मोलाइन, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। गहनाले गर्नु गर्छ, गर्नु गर्छ, थाहा पाएपछि तिम्रो बुढाले मलाई मार्छ, डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे मार्ने काम त मैले नि कहाँ गर्छु, मैले नि कहाँ गर्छु, बरु मै मरेर तिमीलाई बचाउँछु, डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झनै बोलाइन।
म पनि धेरै जान्ने मान्छे चाहिँ होइन, अब त्यही अलिकति रमाइलो गरौँ भनेर हामी अरू कुराकानीतर्फ लाग्छौँ। तपाईँको हामी विगत अलिकति सुन्छौँ, तपाईँको जन्म कहाँ भयो र तपाईँ चाहिँ के गरिराख्नु भएको छ, यो कुरा चाहिँ अलिकति बताउनुहोस् पहिला।
मेरो जन्म ठाउँ गाउँ भनेको प्युठान तिराम भन्ने ठाउँमा हो। म जन्मिएको ठाउँ त्यही हो, प्युठान हो। मेरो घर पनि उहीँ छ, घर पनि मेरो बिहा पनि त्यही एउटै ठाउँमा छ, माइत पनि एउटै गाउँमा एउटै ठाउँमा भनौँ, अब घर पनि माइत पनि। अहिले चाहिँ यहाँ दाङमा बस्छु, दाङ गोगली भन्ने ठाउँमा बस्छु।
यहाँ बस्नुहुन्छ। को को हुनुहुन्छ अहिले फ्यामिलीमा, कतिजना बसिराख्नु भएको छ?
अहिले अब आधा उमेर त त्यत्तिकै एक्लै काट्यो, सिङ्गल काट्यो भनौँ। अब बुढा पनि अब इन्डियातिर उतैतिर बस्नुभयो। जुन बेलामा मलाई आवश्यक थियो त्यो बेलामा अब मलाई एक्लै जिन्दगी हाल्न पर्यो, बच्चाहरू साना थिए। त्यति बेला अब श्रीमानको आवश्यक हुने बेला म एक्लै मेरो जिन्दगी हालेँ। धेरै दुःख मेहनत, धेरै सङ्घर्ष पनि धेरै गरेँ। अब अहिले चाहिँ घरमा को को छौँ भनेपछि बुढा पनि घरमै हुनुहुन्छ आजभोलि। अनि छोरा दुईवटा छोरा छन्, एउटा छोरा अपाङ्ग छ, एउटा छोरो इन्डिया छ, अनि कान्छो छोरो छ, एउटा छोरीको बिहा भइसकेको छ। हामी तिनजना चारजना छौँ। एउटा
अहिले सुखी परिवार छ, जे भए नि पहिला बिचमा जस्तो जिन्दगी काटे पनि अहिले चाहिँ एडजस्ट छ, ठिकै छ, सबैजना सँगै छौँ भन्ने छ।
अब हेर्ने बेला सुखी भए पनि यो मन त दुख्याकै दुखै छ।
केमा दुख्छ त्यो मन?
कति दुख्छ कति
केमा चाहिँ बढी दुख्छ?
त्यस्तै त हो नि। अब घरको स्थितिले गर्दाखेरि धेरै दुःख छ। म केमा एकदम धेरै पीडित छु भनेपछि घरमा मेरो एउटा अपाङ्ग छोरो छ। अब त्यसले केही काम गर्न सक्दैन। अब मलाई पनि धेरै ठुलो रोग लागेछ, मुटुको रोग छ। डाक्टरले भन्छन् तपाईँ जति सक्नुहुन्छ खुसी हुनुहोस्, रमाउनुहोस्, टेन्सन भने गर्दै नगर्नुहोस्, तपाईँ नयाँ जिन्दगी जिउनु भएको छ, तपाईँ जस्तो रोग लागेको मान्छे मर्छन्, बाँच्दैनन्, तर तपाईँ बाँच्नु भएको खुसी हुनुहोस् भन्नुहुन्छ। अनि अस्पतालमा जाँदाखेरि पनि सबै डाक्टरहरूले यो मुटुको भल्भ फेर्न पर्छ भन्नुहुन्छ। मैले त्यत्रो मुटुको भल्भ फेर्ने मसित त्यति पैसा पनि छैन। अब जति दिन बाँचिन्छ, जसरी बाँचिन्छ बाँचिन्छ भन्छु र औषधि खानुहोस्, औषधिले जति दिन तपाईँलाई बचाउँछ बचाउँछ, औषधि खान नछोड्नु होला, नाच्नुहोस्, गाउनुहोस्, रमाउनुहोस्, तर टेन्सन भन्ने गर्दै नगर्नुहोस् भन्नुहुन्छ। र म यस्तो नाच्ने गाउने रमाउने गर्छु, केही आफ्नो दिमागलाई अलि फ्रेस बनाउनलाई 2-4 दिन भयो भने अलि बढी भयो भने बाँच्छु कि मेरो छोराछोरीहरू साना छन् अझै भनेर त्यसरी मलाई यस्तो गीतहरू मनपर्छ। त्यस्तै हो जिन्दगीको बारे।
गीतहरू गाउन पहिले गाउनुहुन्थ्यो यस्तो गीतहरू?
जस्तै अब मलाई मेरो जीवनमा धेरै धेरै घटनाहरू घट्यो, घटिसकेपछि म एकदमै आफूलाई एक्लै एक्लै फिल लाग्ने, त्यस्तो एक्लो भएपछि यो गीत त्यत्तिकै अटोमेटिक आउँदो रहेछ, आउने रहेछ।
आउँछ? एकदम पीडाको गीत गाउनुहोस् न त एउटा।
पीडाको
एकदम तपाईँ जीवनमा परेको पीडाको गीत।
झुपडी घर साइलो दाई खरैको छानो, मेरो माया साइलो दाई बिर्सेर नजानु, जरा टेक्छु साइलो दाई हुई पहिरो जाने, जहाँ टेक्छु साइलो दाई हुई पहिरो जाने, को छ मेरो साइलो दाई कराकै मन खाने, झुपडी घर साइलो दाई खरैको छानो, मेरो माया साइलो दाई बिर्सेर नजानु, मेरो माया साइलो दाई बिर्सेर नजानु।
कलाकार कतिको चिन्नुहुन्छ?
कलाकार त जातै चिन्दैन भनेर।
चिन्नुहुन्छ? को कोलाई भेट्नु भएको छ अहिलेसम्म? गीत गाउने कलाकार को भेट्नु भएको चाहिँ छैन अहिलेसम्म? कोही भेट्नु भएको छैन। भेट्न मन कसलाई लाग्छ कलाकार?
मैले ज्योति मगरलाई भेटाएको छु।
के भन्नुभयो उहाँले?
ज्योति मगरलाई अब एकचोटि बजार गएको थिएँ, उहाँ र मेरो एकदम आमुन्ने सामुन्ने भेट भयो, फोटोसोटो पनि खिचाइयो।
भेट भयो?
अनि मेरो पहिलेको आइडीमा थियो, अहिले चाहिँ छैन। अनि एउटा कमल गाउँलेलाई यस्तो प्रत्यक्ष रूपमा चाहिँ मैले त्यस्तो कलाकारहरूलाई भेटाएको छैन।
भेट्नु भएको छैन, तर चिन्नु चाहिँ देख्नु चाहिँ भएको छ।
पल्सार राजु परियारलाई मनपर्छ लास्टै।
तपाईँ गीत गाउने गायिका को मनपर्छ? गीत को कसका सुन्नुहुन्छ? चिन्नुहुन्छ अलिअलि कलाकारहरू?
मलाई राजु परियारलाई चिन्छु, राजु परियारको गीत मलाई लास्टै मनपर्छ। अनि एउटा टिका सानोलाई चिन्छु।
तपाईँले गीत गाउनु, म पनि तिनीहरू जस्तै गीत गाउन पाए हुन्थ्यो, कलाकारमा एउटा एल्बम निकाल्न पाए, स्टुडियोमा गएर झम्काइदिन पाए हुन्थ्यो भन्ने लागेको छैन?
कति लाग्छ कति भने के गर्ने अब, पैसा छैन, पैसा लाग्छ अरे भन्छन्।
भन्छन् पैसा चाहियो,
अनि के पैसा खाने पैसा हुन्न भाइ, औषध खाने पैसा हुन्न, गीत गाउने पैसा कहाँबाट गर नि।
के पैसा चाहियो अरे के पैसा चाहियो अरे भन्छन् त।
पैसा पनि गइगयो, पैसा पनि छैन।
होइन, कलाकारितामा के पैसा के पैसा भन्ने चलन छ होइन।
त्यही हो हजुर।
ठिकै छ, कहिले त्यो पनि दिन आउन नि सक्छ।
अब खै तपाईँहरूको साथ सपोर्ट भएर तपाईँहरूले लगेर
कुनै दिन भाग्य चम्क्यो भने त फेरि के सुन फल्छ अरे भन्छन् नि, थाहा छैन।
सुन फल्छ कि के फल्छ त्यो त थाहा छैन।
थाहा छैन, जे पनि भाग्य बदलिनलाई बेर लाग्दैन भन्छन् नि।
हजुर। भन्छन् गर खै अहिले तपाईँहरू आउनु भएको छ, अब यस्तो के अरे मेरो इन्टरभ्यू लग्दै जाँदै धेरैजनाहरू आउँदै लग्दै जाँदै गर्नुभएको के थाहा यो तालुमा आलु फल्यो भने भइहाल्छ कि।
के भन्छन् त्यो? तपाईँ त पढ्न लेख्न त अलि हेर्न जान्नुहुन्छ हुन्न त्यो थाहा भएन, छोराछोरीले हेर्छन् होला, अरू कसैले के भन्छन् रे त्यो कमेन्टमा तपाईँले गाएको सुनेर?
राम्रै भन्नुभएको आजसम्म, त्यस्तो नराम्रो केही भन्नुभएको छैन।
राम्रो भन्नुभएको छ, राम्रो छ, ठिक छ, बिल्कुल राम्रो छ भन्नुभएको छ।
एकदम राम्रो छ।
बिल्कुल चल्छ नि प्युठानमा त, थाहा छैन।
धेरै जस्तो थुर्पा अनलाइनलाई पनि धेरै साथीहरूले धन्यवाद दिनुभएको छ।
धन्यवाद दिनुभएको छ, बिल्कुल ठिक छ भन्नुभएको छ।
बिल्कुल ठिक छ भन्नुभयो। कता कतिले त कति नराम्रा नराम्रा कमेन्ट पनि गर्नुभएको छ, पराई जस्तो त्यस्तो नराम्रो कमेन्ट छैन।
राम्रो कमेन्ट आएको छैन। जे होस् तपाईँले गीत कति बेला गाउनु गुनगुनाइराख्नुहुन्छ काम गर्ने बेलामा?
गुनगुनाइरहेको छु।
गुनगुनाइराख्नुहुन्छ। जे होस् गीत सङ्गीत मनपर्छ, गीत सङ्गीत गाउने तपाईँको रहर इच्छा चाहना चाहिँ छ, तर परिस्थितिले तपाईँलाई गीत गाउन पाउनु भएन। सानैदेखिको इच्छा पनि होला।
इच्छा पनि सानैदेखि थियो, अब यही आर्थिक स्थितिले गर्दाखेरि अब भएन, र आफ्नो घरको कमी कमजोरीले गर्दाखेरि तपाईँको यो गीत सङ्गीत गाएर मात्रै हुन्न, कमाउन पछि लाग्नुपर्छ। छोराछोरी कसरी खुवाउने, कसरी पाल्ने, कसरी ठुलो गराउने भन्ने।
तपाईँ त अघि कता कता सुनेअनुसार तपाईँ सानै उमेरमा विदेश जानुभयो अथवा दुःख पाउनुभयो भन्ने छ, त्यो वैदेशिक रोजगारमा जाँदाखेरिको पीडा, महिला विदेश जानुको पीडाहरू के छन् तपाईँका?
मेरो त अब त्यही अब एक्लो भएर छोराछोरी सानो भएर अब घरमा श्रीमानले हामीसँग बसेर मलाई अब घर परिवारमा मेरो छोराछोरी हामीलाई साथ नदिएको भएर धेरै घरमा दुःख भयो। अब अहिलेको जस्तो जमाना यस्तो आछ, मेरो सोच के थियो भनेपछि म आफै कमाउँछु र श्रीमानले कमाएर दिए पनि नदिए पनि, मलाई हेरे पनि नहेरे पनि मलाई कुनै गुनासो छैन र म आफै कमाउँछु, आफै धनी बन्छु, मैले घर पनि आफै कमाएर बनाउँछु, छोराछोरी पनि आफै कमाएर पढाउँछु लेखाउँछु, ठुलो मान्छे बनाउँछु र राम्रो बाटोमा हिँड्ने गराउँछु। के भयो त श्रीमानले नहेरे पनि के हुन्छ र अब भन्ने त्यस्तो सोच आयो। धेरै जस्तो दिदीबहिनीहरू बच्चा बोकेर अर्को ठाउँ बिहा पनि गर्नुभयो, पहिला पनि जाने गर्नुहुन्थ्यो, तर मेरो मनमा चाहिँ त्यस्तो आएन भावना। सानैमा बिहा भयो, 13-14 वर्ष 12-13 वर्षमा बिहा भएको भएर मलाई छोरा मान्छे देख्दै एकदम डर लाग्ने, नफरत हुने, छोरा मान्छे सबै त यस्तै होलान् भन्ने गर्थे। तपाईँहरू जस्तो दुई चारजना अलि ठुल्ठुला मान्छेहरू घरमा दुई चारजना हिँडेका छन् भने म भित्र लुक्न जान्थेँ, तर बाहिर देखिन्न थिएँ, डर लाग्थ्यो लास्टै।
पहिला डराउनुहुन्थ्यो, सानैमा बिहे भयो।
हजुर, सानैमा बिहा भयो, त्यही भएर लास्टै डर लाग्थ्यो। अब त लाग्दैन, सायद अचेल जस्तो थाहा भइदिए भएपछि म छोडेर हिँडिदिइहाल्थेँ कि हो। त्यति बेला चाहिँ डर लाग्ने कि लास्टै।
अब त हानिदिने हो, छाती उडाइदिने हो।
अब त सान्दिनलाई सान्दिने, मान्दिनलाई मान्दिने, नत्र हानिदिने भन्ने।
अहिले त त्यही हो, अहिले त जमाना ठिक छ होइन?
हजुर,
यो जीवन के रहेछ तपाईँको विचारमा अहिलेसम्म बुझ्दाखेरि?
मेरो जीवन के भनौँ र खै, जीवन भन्ने यस्तै हो, कहिले सङ्घर्ष गरेपछि जे होस् मान्छेले दुःखपछि सुख आउँछ भन्थे, हो रहेछ भन्ने त्यस्तो लाग्छ। मेहनत गरेपछि सङ्घर्षै ठुलो हो।
सङ्घर्षै हो,
सङ्घर्ष गरेपछि जे पनि हुने रहेछ, जस्तो पनि हुने रहेछ, जे पनि गर्न सकिने रहेछ भन्ने चाहिँ मैले बुझेको अनुसार त्यही हो। त्यो पहाडको ठाउँ छोडेर आएँ, त्यो ठाउँ छोडिसकेपछि म विदेश गएँ, विदेशमा गएपछि यहाँ दाङमा आएँ। छोराछोरीलाई अलिअलि दुई चार क्लास भए पनि पढाउन पाएँ। सायद म त्यही ठाउँमा बस्या भइदिएपछि र विदेश नगइदिएपछि मेरो जस्तै जिन्दगी मेरो छोराछोरीले भोग्न पर्थ्यो। म त्यहीमा चाहिँ खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर,
यो माया प्रेम के रहेछ?
माया प्रेम त के रहेछ के रहेछ थाहै छैन, भन्नै सकिन्न।
माया तपाईँको बिहा के भयो पहिला मागेर त भयो होला होइन?
मागेर होइन, भागेरै भनौँ।
सानैमा पनि भाग्नुभयो।
सानैमा नि भागेरै भनौँ अब, तर भागेर त भागेर बिहा गर्ने भन्ने हिसाबले भागेको होइन। हाम्रो पनि घरमा हामी धेरै भाइ बहिनी थियौँ, माइतमा 8 भाइ बहिनी थियौँ। बुवा मम्मी धेरै गरिब हुनुहुन्थ्यो, साँझ बिहान के खाने भन्ने हुन्थ्यो। हामी अब कहिले कसको घरमा ग्वाला बस्ने, कहिले कसको घरमा ग्वाला बस्ने, कहिले दिदी घर कहिले मामा घर गरेर हामी ठुलो भएको, 12-13 वर्षको उमेर त्यसरी बिताएको। त्यो गर्दाखेरि एकजना दिदी हुनुहुन्थ्यो, इन्डियामा काम पाइन्छ उतै काम गरौँला जाम भनेर लिएर आउनुभयो। तर बिहा गर्ने भन्ने थाहा थिएन। अचानक घरबाट निक्लिसकेपछि बिचमा आएपछि बिहा गरेर जाने भन्ने कुरो भयो, अनि त्यसरी बिहा गरेँ।
भनेपछि प्रेम माया थाहै भएन।
प्रेम पनि थाहा भएन, बुढाबुढी भन्ने पनि थाहा भएन, के भयो के भयो दैव जानुन्, मैले केही जान्दैन।
होइन, माया पनि थाहा भएन, के भयो के भयो दैव जानुन्। के भगवान्लाई थाहा छ कि मै मनलाई थाहा छ?
कि यही मनलाई थाहा छ कि भगवान्लाई थाहा छ, मेरो जिन्दगी मेरो हालत कसरी गुज्रो भन्ने अब त्यही भगवान्लाई थाहा छ।
मनलाई थाहा छ। त्यो यो सबैले दर्शकले बुझिसके।
सबले बुझिसके।
त्यति भनेपछि आफै बुझ्नु पर्यो दर्शकले कसरी भयो होला भनेर मनमा नै बुझ्ने कुरो हो त्यो।
हजुर। माया प्रेम भन्ने कुरा छोराछोरी ठुला भइसकेपछि र विदेशतिर हिँड्ने क्रममा दाजुभाइ दिदीबहिनी कस्तो हुने रहेछ, संसारको माया कस्तो हुने रहेछ, नेपाली भनेपछि नेपालीको आवाज सुन्दा कति माया लाग्ने रहेछ भन्ने त भाइ मैले त्यही विदेश गइसकेपछि थाहा पाएको। आज भोलिका दिदीबहिनी विदेश जान्छन्, नेपाली दाइ भाइलाई घृणा गर्छन्, अब दुनियाँभरि बङ्गाली अरबीहरूसित लाग्छन्। तर मलाई चाहिँ मेरो मनमा त्यस्तो भएन। कहिले कहिले फोनमा कोही नेपाली दाइ भाइ बोल्दाखेरि यस्तो लाग्थ्यो कि मेरो आफ्नै आमाले जन्माएको भाइ बहिनी जस्तो त्यसरी माया लाग्थ्यो। माया भन्ने के रहेछ भन्ने कुरा मलाई त्यही विदेश गएपछि थाहा भयो।
थाहा भयो।
हजुर।
अब यति बेला फेरि एउटा गीत सुन्ने हो कि त एउटा अलि रमाइलो रमाइलो आउँछ?
रमाइलो रमाइलो नि आउँछ।
ल एउटा रमाइलोवाला सुनौँ न त।
सुरु गर्नु न हजुरले एउटा।
म थाहा पाउन्न, अब आज तपाईँकै सुन्ने। मैले अघि नै गाएँ, जति गाएँ मैले थाहा पाएको त्यति हो।
हो र
मैले धेरै गाउन जान्दिनँ, म चाहिँ कलाकार होइन, तपाईँ चाहिँ हो कलाकार।
के को कलाकार? हे मायालुको चुलबुले मन दिनभन्दा दिन नजिक भयो झन् झन्। मायालुको चुलबुले मन दिनभन्दा दिन नजिक भयो झन् झन्। हे बुढेसकालमा के गर्न मन लाग्छ हजुर जस्तो केटा पो चाहिया छ। मायालुको चुलबुले मन दिनभन्दा दिन नजिक भयो झन् झन्। मायालुको चुलबुले मन दिनभन्दा दिन नजिक भयो झन् झन्।
के गर्ने, चाहिएको छ भने पाइँदैन,
पाइया बेला चाहिएन, चाहिया बेला पाइएन।
चाहिएको छैन, अब के गर्ने, बर्बाद भयो कैलाश सर।
हल्का रमाइलो साथी हो।
अब उहाँलाई म जस्तो चाहिएको छ तर पाइँदै पाइन्न।
पाइँदै पाइन्न।
ठिकै छ, एउटा खोजेर ल्याइदिउँला म जस्तै।
हुन्छ,
चाहिएकै छ भने।
होइन चाहिएन, अब चाहिएन चाहिएन, अब त चाहिएन, घरमै छन् कता हालौँ भन्ने भएको छ।
ए चाहिएको छैन, घरमै पठाउन मिल्दैन
पठाउनु मिल्दैन, साट्न काट्न मिल्दैन, बेच्न मिल्दैन, के गर्ने?
मिल्दैन मिल्दैन, बर्बाद भयो। बिल्कुल बिल्कुल रमाइलो भयो। अनि अब तपाईँलाई खानेकुरा के के मनपर्छ नि त्यो सोध्छु म त अलि
किन ल्याइदिनु भएको र?
ल्याइदिउँला,
अहिले ल्याइदिनु भएको छैन केही?
लिदिन पनि सक्छु, किनिदिन पनि सक्छु।
किनिदिनु पऱ्यो नि।
ल भन्नुहोस् के मनपर्छ तपाईँलाई?
मैले खानेकुरा
सबभन्दा मनपर्ने के हो?
खै बा, मलाई सबभन्दा मनपर्ने के चिज भन्ने होला है?
खाइरहने के आफूलाई मनैदेखि लाग्ने?
मलाई सबभन्दा खाइरहने मन चुरोट।
ओहो छैन, म खाँदैन न त झिकेर भर्खर दिन्थेँ मैले, अहिले म किनिदिन्छु पसलमा है।
मलाई एकदम, मलाई नभई नहुने भनेको चुरोटै हो।
चुरोटै हो।
अरू मेरो नसा हानि हो, तर मुटुमै हानेको छ, फेरि यो मुटुमै चोट लागेको छ।
धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भन्छ के। त्यो
अनि फेरि पनि कस्तो भने मेरो एउटा चुरोट खाने बानी छ, त्यो आदत छ।
आदत।
चुरोट किन खानुभयो भन्नुहोस् न बरु।
किन खानुभयो चुरोट? चुरोट नखाने चिज हो वास्तवमा, फेरि चुरोट किनिदिन्छ भनेर त गाली गर्ला नि त मान्छेले।
अब गर्छन् गर्नलाई त, तर मैले आफ्नो जस्तै अब किन खाएँ त भन्ने त्यो उदाहरण बताउनु लाग्यो मैले।
पीडा भुलाउन होला भन्ने भयो।
मेरो अब सानैमा बिहा भयो। बिहा भइसकेपछि एउटा इन्डियाको ठाउँमा एउटा बन्द कोठाभित्र म दिनरात काट्ने बेलामा कोही चिनेको छैन, जानेको छैन। बरु विदेश जाँदा मलाई त्यति गाह्रो भएन। बिहा गरेर इन्डियामा गइसकेपछि नेपाली भन्ने मैले एउटा पनि केही देखेन, जम्मै इन्डियाको बङ्गाली देशीहरूको बिचमा भाषा नआउने गर्दाखेरि मलाई के गरौँ के गरौँ भन्ने हुने। अनि म रुवाको रोइ गर्ने, बुढा बिहानै ड्युटी जाने, अनि साँझ 4-5 बजी आउँदासम्म अब म एक्लै छटपटिने, के गरौँ के गरौँ, कहाँ जाऊँ कहाँ जाऊँ भन्ने हुने। त्यही भएर मैले बिँडी किन्दै तान्दै गरेँ। त्यो दिनबाट मैले यो चुरोट बिँडी सुरु भएको अहिलेसम्म मैले सबैले छोडे, तर मैले चुरोटलाई मैले छोड्न पनि सकेन, चुरोटले मलाई छोड्न पनि सकेन। मेरो एउटा साथी जस्तो भयो। म रुँदा पनि चुरोट, म हाँस्दा पनि चुरोट, म खुसी हुँदाखेरि पनि चुरोट, त्यही भएर मेरो आदत एउटा चुरोट खाने छ, त्यति नै हो।
अरू बिग्रिया बानी त्यही हो, केही छैन?
अरू बिग्रिया बानी रक्सी खाने, लोट्ने पोट्ने, त्यस्तो मेरो कुनै पनि नसा छैन र आदत पनि छैन।
छैन।
एउटा चुरोट चाहिँ छ, स्वाट्ट पार्ने आनन्दले भने त्यही हो।
एक सरको दुनियाँ अर्को हो कि होइन? त्यही हो। अनि तपाईँलाई घुम्न चाहिँ कहाँ कहाँ जाउँ जस्तो लाग्छ? तपाईँलाई चाहिँ अहिले म नेपालको यस्तो ठाउँ गएर ट्याक्क फोटो खिच्न पाएँ भन्ने केही?
मलाई अब घुम्न मलाई कुनै पनि ठाउँमा गएर यो ठाउँमा जान्छु भन्ने मलाई कुनै ठाउँमा जान मन लाग्दैन, रहर पनि छैन। मैले नदेखाएको पनि केही छैन, सबै देखिसकेँ। अब विदेशसम्म पुगेँ भनेपछि मैले मान्छे त झन् हेर्ने हेरिगएँ, गीत सङ्गीतहरू पनि अब मैले मोबाइलहरूमा हेर्छु। मेरो एउटा इच्छा चाहना के छ भनेपछि इन्द्रेणीमा गएर मैले आफ्नो गीत गाउने र यो आफ्नो मनको पीडा मैले भोगेको जिन्दगीमा भोगेको यिनी मेरो दुःख पीडाहरू त्यहाँ गएर मैले गीत गाउने र त्यहाँ गएर मैले त्यहाँको समाजमा त्यो कृष्ण खडेल दाईलाई भेटेर आफ्नो यो गन्थना, यो मुटुमा डल्ला पारेका पीडाहरू त्यति गएर पोख्न पाएपछि कस्तो हुन्थ्यो होला, म त त्यत्तिकै स्वर्ग जान्थेँ जस्तो त्यति चाहना छ मेरो।
स्वर्ग कहाँ छ?
स्वर्ग ऊ त्यहाँ माथि छ अरे,
त्यहाँ माथि त अहिले त घाम लागिरहेको
अब त्यही त छ भन्छन् गएर, अब कहाँ होला र निकै तल छैन।
छ। त्यति छ आशा।
त्यही छ एउटा लास्ट इच्छा मेरो, चाहना भनेकै त्यही हो। सायद पुग्दैन होला त्यत्नासम्म, अब हार्टको बिमारी छ, मुटुको बिमारी छ।
बच्चामा चोर्ने काम कति गर्नुभयो?
चोरेन, चोरेन।
केही चोर्नु भएन? कसैको मन पनि चोर्नु भएको छैन?
अब मन त मन चोर्ने भन्ने थाहै भएन, तर चोर्ने चाहिँ गरेन, माग्ने चाहिँ बरु गरेँ।
काँक्रा साक्रा केही?
काँक्रा त चोरेँ, काँक्रा र
त्यो चोर्ने त आखिर हो नि त तपाईँ, जताबाट चोर त चोर हो क्या। त मैले त्यही ल्याउनु लागेको थिएँ मैले।
अमिला र काँक्रा त मैले चोरेँ।
हो, त्यो चोरेकै त हो।
हजुर, अब चोरै हो नि, जे चोर्यो भने चोर।
चोर हो, मन चोर्ने पनि चोरै हो, काँक्रा चोर्ने पनि चोरै हो।
मन पनि चोर्यो होला कतिपयको, कसैको कसै कसैको होइन, चोरिन भन्न सकिन्न। यति लामो जिन्दगीमा त कसैको मन मैले चोरेँ होला, कसैले मेरो चोरे होला नि होइन।
त्यो बैंसापालामा तपाईँ एक्लै पीडामा छटपिँदा त कसैले म साथ दिन्छु, तिमी एक्लै छौ, अब तिम्रो यस्तो रहेछ भन्ने केटाको चाहिँ कतिको प्रस्तावहरू आयो कि आएनन्?
आएन, त्यस्तो प्रस्तावै आएन। बोल्ने भए पो आओस्। अब जस्तै अब यो विदेश जाने क्रममा चाहिँ भएको थियो एकचोटि, एकजनासित कुराकानी भएको थियो, त्यस्तै
लभ पऱ्यो अलिअलि।
लभ परे जस्तै भयो,
पऱ्यो जस्तै कि पऱ्यो, हट टु हट कनेक्सन भन्छन् कि अहिलेको समयमा, भाइब्स मिल्नुपर्छ अरे।
परे जस्तै
पहिला पहिला चाहिँ बुढाबुढी भन्थे, अहिले त भाइब्स भन्छन् नि, थाहा छ भाइब्स भने के हो?
पर्छ कि पर्छ कि भन्दा भन्दै फेरि मैले त्यो उसमा मेरो ध्यान गएन।
पर्न पर्न ला छुट्टीको।
साथ नदिने होइन, साथ दिएकै भएर विदेश पुगेँ होइन।
ए
अब कसैको साथ बिना त मान्छेले के गर्न सक्छ र।
सक्दैन।
एकजना हुनुहुन्थ्यो मलाई अब के अरे त्यस्तो धेरै
मलाई सम्झिनुहुन्छ उहाँलाई, के भन्नुहुन्छ उहाँलाई यहाँबाट अहिले?
उहाँलाई मैले के सम्झिन्छु भनेपछि अब म एउटा कस्तो खाले मान्छे थिएँ, कस्तो थिएँ, के थिएँ, म कुन स्थितिमा थिएँ भन्ने त त्यो मलाई मात्रै थाहा छ। तर मलाई उहाँले एउटा गरेर खाने एउटा आँट दिनुभयो, एउटा मेरो दिलमा साहस जगाइदिनु भयो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर हामी त्यस्तो गरौँला, त्यस्तो सोच उहाँको पनि होस् र मेरो पनि होला भन्ने हिसाबले हामी चिनुजानी गरेको होइन, आफ्नै मान्छे पर्नुहुन्थ्यो। तर एउटा आइमै भएर यति सानो मन गराएर यसरी हिँड्न भन्दा एउटा बुढाले बिहा गर भन्दैमा तपाईँ यस्तो पागल भएर हिँड्न भन्दा कमाएर खानुहोस्, आइमाईले जहाज चलाएर हिँडेका छन्, कार चलाएर हिँडेका छन्, तपाईँ यस्तो राम्रो मान्छे पढाइ लेखाइ नभए पनि के भयो त, कमाएर खान सिक्नुहोस्, मेहनत गर्न सिक्नुहोस्, अगाडि बढिन्छ। त्यस्तो त्यस्तो भन्दा भन्दै अलि मन चाहिँ धेरै अर्कै अर्कै भइगएको थियो, भयो नि भयो।
झन्डै त झन्डै परेको थियो, भाइब्स मिलेको थियो।
झन्डै त हजुर झन्डै परेको थियो। तर उहाँको पनि घर परिवार बालबच्चा भएको, अब मेरो पनि भएको भएर त्यस्तो भएन। आफ्ना आफ्ना गर्ने खाने, यदि दुःख परेको बेलामा कसैले हेप्छ नराम्रो भन्छ भनेपछि कोही छैन नभन्नु होला, एक कल फोन गरेर मलाई भन्नु होला, तपाईँलाई फुल्ली साथ सपोर्ट दिन्छौँ भन्ने हुनुहुन्थ्यो।
एकदम तपाईँका धेरै कुराहरू, तपाईँका धेरै पीडाहरू छन् भन्ने त गीत सङ्गीतले पनि झल्कायो र हामी पनि थाहा पायौँ।
हजुर
दर्शकहरूले थुर्पा अनलाइनमा पनि धेरै हेर्नु भएको छ, फेरि फेरि पनि उहाँले पनि ल्याउनु भएको छ। तपाईँको अरबिकको कुरा पनि उहाँले ल्याउनु भयो, म त्यो जोडिनँ किनभने एउटै कुरा किन जोडिराख्ने, नयाँ नयाँ कुरा गरौँ भन्ने हिसाब भयो होइन।
किन जोड्ने?
तपाईँको मनका एकदमै सबैभन्दा जीवनको सबैभन्दा ठुलो पीडा चाहिँ के हो? बिर्सिनै नसकिने, अहिले पनि त्यो बिर्सिन सक्नुहुन्न त्यो क्षण।
त्यस्तो बिर्सिनै नसक्ने त्यस्तो केही छैन। मलाई बिर्सिनै नसक्ने भन्दाखेरि नि मलाई एउटा लास्ट इच्छा के छ भनेपछि अब मेरो त्यो एउटा बिर्सिनै नसक्ने पीडा मेरो एउटा छ भन्न भुलेको थिएँ। मेरो छोरो छ, त्यो अपाङ्ग छोरो छ। अब मलाई पनि हार्टको बिमारी छ, मुटुको रोग छ, कति बेला के हुन्छ थाहा छैन। डाक्टरहरूले पनि भन्नुभएको छ दुईचोटि हार्ट एट्याक आइसक्यो, अब तपाईँलाई अर्कोचोटि नआओस् भन्नाले हजुरले औषधि खानुहुने हो, औषधि नछोड्नु होला, कति बेला पनि जे जति बेला पनि जे पनि हुनसक्छ भन्दाखेरि मलाई के डर लाग्छ भनेपछि मेरो एउटा अपाङ्ग छोरो छ, त्यो छोरो मभन्दा अलि छिटै बरु त्यो छोरो मरे पनि मेरो आत्माले अलि शान्त पाउँथ्यो। त्योभन्दा अगाडि मलाई केही भइदिइहाल्यो भनेपछि त्यसलाई कसले खाना दिला, कसले हेर्ला। छन त दुई भाइ छोरा टाठा बाठा छन्, छन त भए पनि आफ्नो आफूले हेरे जस्तो त हुन्न, कति दुःख होला भन्ने मलाई एउटा सबभन्दा भुल्नै नसक्ने पीडा त्यो छ। बाँकी त त्यस्तै हो। अनि आफू औषधि उपचार गरेर 2-4 वर्ष भए पनि बाँच्नु पासी हुन्थ्यो, मेरो छोराछोरीले कहिले कमाउने होलान् भन्ने त्यो आश छ। अब एउटा छोरा त कमाउन गएको छ इन्डियातिर, महिनाको 20-22 हजार पठाइदिइरहेको छ, त्यसले औषधि उपचार गर्ने। अनि मेरो काम सानो अब त्यही चिया नास्ता बनाउँछु, त्यहीबाट खानालाई यताउता औषधि खाने यताउता हुन्छ।
जीवनमा सबैका पीडा आफ्नै ठाउँमा छन्। तपाईँलाई मैले जहाँ पनि एउटा प्रश्न सोध्ने गर्छु, एउटा दिमाग ख्याउने प्रश्न छ तपाईँलाई, त्यसको जवाब दिने कोसिस गर्नु होला। जान्नु भएन भने म उत्तर दिन्छु।
ल
तयार हुनुहुन्छ?
जानेन भने सिकाइदिनु पर्छ नि फेरि।
जाएन त यो हिन्ट दिन्छु म है।
हुन्छ।
एउटै घरको एउटै छ कोठा, एउटै घरको एउटै छ कोठा, न झ्याल छ न ढोका, डोरीले बाँधेर अड्डाएको छ, गलामा बोक, के होला?
मेरो जस्तै जिन्दगी छ कि हो तपाईँले भने कहानीको त होइन, मेरै कुरा सुनेर तपाईँले मैले चाहिँ मेल खाने भन्नुभयो कि हो?
मैले भने त एउटा चिज हो।
हजुर त्यस्तै हो, म पनि मेरो जीवन पनि त्यस्तै नै छ। न ढोका लाउने छ, न त्यो बल्लो छ, न त्यो ह्वाङ्गको छ, त्यो पनि लाग्दैन, अब त्यो खुल्याखुली पनि छैन।
त्यसको उत्तर के होला?
भनेपछि के होला त्यो मैले जानेन सर।
जान्नु भएन, अनुमान गर्नुहोस्।
यो शास्त्र हो कि के हो कि
शास्त्र होइन, यो दिमाग खाने प्रश्न भन्छ। त्यो हामीले नाच्दा गाउँदा प्रयोग गरिन्छ।
नाच्दा गाउँदा प्रयोग गरिन्छ घर के
नाच्दा गाउँदा बजाइन्छ, हामीले बजाइन्छ भनौँ न, मादल।
मादल।
ल ताली बजाउनुहोस्।
ए
त्यो जान्नुभयो। र अन्तिममा तपाईँले केही भन्नै पर्ने मन लागेका कुराहरू केही छन्? आज चाहिँ यो जलजला टिभीको टिम आउँदै गर्दा मैले केही मनमा भन्नै पर्ने अथवा केही भन्नै पर्छ है, केही छुटाउनुहुन्न भन्ने केही लाग्छ?
कति लाग्छ कति, तर भनौँ कि नभनौँ भन्ने मात्रै हुन्छ।
के लाग्छ भनिहाल्नुहोस्।
केही लागेको छैन त, सबै छ।
सबै छ, त्यता सबै छ, मनमा भरि अलिकति पीडा छन्,
मनमा भरि पीडा धेरै छ, पीडा छ।
त्यही भन्नुहुन्छ। कसलाई सम्झिन चाहने व्यक्तिहरू कोही छन्?
मेरो सम्झिन चाहने व्यक्तिहरू त अब थुप्रै छन्, छन त अब सबैलाई सम्झेको छु, सबैलाई याद गरेको छु। अब सम्झ्या जति र मनमा भएको जति अब यहाँ तपाईँहरूसित भनेर के फाइदा छ र, फर्केर आउन्न, तपाईँले दिनुहुन्न होइन र।
म आउँछु फर्केर, चिन्ता नगर्नुहोस् बिल्कुल। तपाईँको लागि हामी केही न केही कोसिस गर्नेछौँ। र हामीले उहाँका कुरा सुनिसके पश्चात केही रमाइला कुराकानी, केही उहाँका पीडा, केही हाम्रा रमाइला कुरा, केही उहाँका रमाइला कुरा, केही यहाँका गीत सङ्गीत, केही हाम्रा गीत सङ्गीत सुनायौँ। जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र जहाँबाट हेर्नुहुन्छ तपाईँहरूले चाहिँ हामीले गर्न सकेका त सकेकै छौँ, नसकेका केही कुराहरू छन् भने पनि यसरी जान्नुहोस् भनेर कमेन्ट मार्फत सचेत गराउनुहोला। र नराम्रो कमेन्ट नगरिदिनु होला, सके कमेन्ट नगर्नु होला होइन, सक्नुहुन्छ राम्रो गर्नुहोस्, सक्नुहुन्छ अरूको नराम्रो नगर्नुहोस् भन्छु म। र यस्तै यस्तै कुराकानी भने हामी लिएर आइरहेकै छौँ। तपाईँहरूले चाहिँ हामीलाई फरक फरक कुराहरू अथवा फरक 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 प्रतिभाहरू, फरक फरक अन्तर्वार्ताहरू हेरि नै राख्नु भएको छ। उहाँलाई सहयोग गर्नुहोला, हामीलाई हेरेर सहयोग गर्नुहोला। र हामी यस्तै यस्तै भिडियो लिएर आइरहेकै छौँ। र उहाँका अन्य धेरै कुराकानीहरू थुर्पा अनलाइन टिभीका मार्फतबाट पनि यहाँहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ। हामी उहाँसँग पहिलोपटक जोडिएका थियौँ। फेरि पनि तपाईँहरूको अपार सफलता र माया पायौँ भने फेरि पनि उहाँका परिवारसँग उहाँका कुराहरू सुन्ने कोसिस गर्नेछौँ।
र जीवनमा मैले भन्ने गर्छु, सानो सानो कुरामा खुसी खोज्ने गर्नुहोस्, जिन्दगीमा ठुलो कुरा त कहिलेकाहीँ मात्रै पाइन्छ भन्दै आजको बसाइबाट हामी दुवै छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।